ख्रीष्ट येशूको नाउँमा अभिवादन, जयमसिह। अहिले यता उत्तरी ध्रुवमा जाडो बढ्दै गइरहेको छ र परमप्रभुलाई महिमा गर्न चाहन्छौँ। र आज हामीहरू पहिलो थेसलोनिकी 5:18 पद यहाँ लेखिएको छ, सबै परिस्थितिमा धन्यवाद दियो, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। आमेन। यो वचन पढाइमा आशिष भएको होस्। हामीलाई अर्थात् हामी विश्वासीहरूलाई वचनले आज्ञा दिन्छ कि जस्तो सुकै अवस्थामा पनि हामीहरू उहाँप्रति, ख्रीष्ट येशूप्रति धन्यवादी हुनुपर्छ। समय अनुकूल होस् वा प्रतिकूल होस्, हामीहरू धन्यवादी हुनु जरुरी छ। अनुकूल हुँदा धन्यवाद दिन सजिलो हुन्छ, तर समय अवस्था सजिलो नहुँदा, असहज हुँदा पनि धन्यवादी हुनुपर्छ। सजिलो भन्ने छैन। जब हामी प्रतिकूल अवस्थामा हुन्छौँ तब धन्यवाद दिन हामीलाई सजिलो हुँदैन, तर परमेश्वरले इच्छा गर्नुहुन्छ कि हामी धन्यवादी हुनुपर्छ। अब जाडो छ, गर्मी छ, हामी स्वस्थ छौँ, बिरामी छौँ, हामी एक्लै छौँ, विदेशमा छौँ, हामी जहाँ छौँ, जस्तो अवस्थामा पनि हामीले आज्ञा दिए अनुसार धन्यवादी हुनुपर्छ। भन्न मलाई सजिलो छ, जब दुःख आइपर्छ, जब आपद विपद आइपर्छ, हामी प्रभुलाई धन्यवाद दिन सक्दैनौँ, किनभने हाम्रो दुःख, हाम्रो कष्ट, हाम्रो अभाव, हाम्रो यातना पहिलो स्थानमा आउँछ। प्रभु हामी भुलि पठाउँछौँ। कतिपटक हामी उहाँलाई आफ्नो गुनासो पनि पोखाउँछौँ, किन मलाई यस्तो, किन? यो प्रश्नहरू हामी सबैलाई आउने कुरा हो प्रिय हो। तर पनि हामीलाई यही इच्छा गर्नुहुन्छ परमेश्वरले धन्यवादी हुनको लागि। जब हामीले अयुबको जीवनलाई हेर्छौँ भने उनले कस्तो महसुस गरे जब उनका छोराहरू छोरीहरू एकै दिनमा मृत्युवरण गरे, कस्तो भयो होला? जब आफ्ना छोराछोरी मर्दाखेरि बाबुआमालाई कस्तो अवस्था हुन्छ, जब परिवारमा मृत्यु हुन्छ त्यो बेलामा कस्तो दुःख हुन्छ। त्यो दुःख अयुबले अनुभव गरे र उनले भने, यो कुरा हामीले अयुबको 1:21 हेर्न सक्छौँ। यहाँ यसो लेखिएको छ, र भुइँमा घोप्टो परेर, अर्थात् अयुब भुइँमा घोप्टो परेर दण्डवत गरी भने, म आफ्नी आमाको गर्भबाट नाङ्गै आएँ अनि म नाङ्गै फर्केर जानेछु। परमप्रभुले दिनुभयो, परमप्रभुले लानुभयो, परमप्रभुको नाउँ धन्यको होस्। यस्तो प्रतिकूल अवस्थामा, यस्तो पीडादायी अवस्थामा पनि अयुबले परमप्रभुलाई धन्यवाद दिएका छन्, धन्यवाद दिएका छन्। अयुबको घटनाबाट हामीलाई सिकाउन चाहनुहुन्छ परमेश्वरले कि जस्तो सुकै अवस्था आइपरे तापनि हामी उहाँमा धैर्य धारण गरेर, उहाँमा रहेर हामी धन्यवादी हुनुपर्छ। किनकि भविष्य हामीलाई थाहा छैन, भोलि के हुन्छ हामीलाई थाहा छैन। तर अहिलेको अवस्थामा जब दुःख हुन्छ, जब कष्ट हुन्छ, जब आपद हुन्छ, जब मृत्यु हुन्छ, के बेलामा हामी धन्यवादी हुन सक्छौँ? यो प्रश्न हामी सबैको लागि हो, मेरो लागि पनि हो। अहिले जब यो खबर सुने, जब यो खबर उनले सुनेपछि उनी घोप्टो परेर दण्डवत गरी भने, उनी घोप्टो परे, परमेश्वरमा घोप्टो परे, दण्डवत गरे। अनि उनले आफूले आफूलाई भने कि म नाङ्गे आएँ अनि नाङ्गे फर्केर जानेछु। उहाँले जे दिनुभयो उहाँले लानुभयो। परमप्रभुको नाउँ धन्यको होस्। कस्तो अचम्मको छ प्रिय हो। यो घटना हेर्दाखेरि हामीलाई आश्चर्य लाग्छ। उनकी आफ्नी श्रीमतीले समेत परमेश्वरलाई घृणा गरेर मर भनेर उनले भनेका थिए, तर पनि उनी विश्वासयोग्य रहे। उनी जहिले पनि धन्यवादी भए। अझ परमेश्वरले नै आज्ञा दिनुभयो यो हुनुको लागि, किनकि यो हाम्रो लागि शिक्षा दिनको लागि, हामीलाई सिकाउनको लागि अयुबले आफ्नो जीवनमा दुःख भोगे, कठिनाई भोगे। उनले आफ्नो परिवार मात्रै गुमाएनन्, आफ्नो श्री सम्पत्ति गुमाए, आफ्नो शरीर गुमाए, शरीरमा घाउ नै घाउ भयो, चोटै चोट भयो। उनलाई आदर गर्नेहरूलाई घृणा गर्न थाले, उनलाई सम्मान गर्नेहरूले उनलाई होस्याउन थाले। यो अवस्थामा पनि परमेश्वरमा भरोसा गरिराखे। उनले पीडा पोखेको कुराहरू छन् र दुःख पोखाए परमेश्वरमा, किन यस्तो, किन यस्तो। उनले अयुबको पुस्तक भरि दुःख पोखाए, तर उनलाई संयमित हुन, उनलाई धन्यवाद हुनको लागि परमेश्वरले छान्नु भएको पात्र हो। भने भविष्यमा के हुन्छ हामी कसैलाई पनि थाहा छैन। हाम्रो अवस्था अहिले राम्रै छ, तर भोलि के हुन्छ कसैलाई थाहा छैन। भोलिको चिन्ता नगर भन्छ बाइबलले पनि। भोलिको लागि भोलि नै छोडिदियो, आजको दुःख पर्याप्त छ। र आज हामी धन्यवादी हुन सिक्नुपर्छ। परमेश्वरलाई हामी प्रशंसा गर्न भुल्नु हुँदैन, किनभने अघि पढेको पद जस्तै उहाँको इच्छा ख्रीष्ट येशूमा तिमीहरूको लागि परमप्रभु इच्छा यही नै हो सबै अवस्थामा। अहिले हामी सुन्छौँ संसारभरि नै, विशेष मध्य पूर्व एसियामा त्यहाँ थुप्रै घटनाहरू भइराखेका छन्, त्यहाँ धेरै मानिसहरूको मृत्यु भइराखेको छ, त्यहाँ धेरै गाह्रो अवस्था छ। त्यहाँ हामीले इस्राएलको लागि हेऱ्यौँ भने प्यालेस्टाइनमा, यता लेबनानमा, अहिले सिरियामा, त्यहाँ एउटा तानाशाह थिए सिरियामा, 50 वर्ष शासन गरे उनको बाउ र उनको छोराले, अनि कति लाखौँ मानिसलाई उनले मारे त्यो सिरियाको राजा दमस्कसमा। र उनले जमिन मुनि पनि कतिलाई बन्दी बनाएको कुराहरू हामीले अहिले हेर्छौँ। त्यहाँका मानिसहरू कति पीडामा थिए होला। ती तानाशाहले शासन गर्थे, त्यसलाई साथ दिने को थिए? रुस अनि इरान थिए। आज दुष्टहरू यति धेरै छन् संसारमा, दुष्ट शासक यति धेरै छन्। हामीले हेऱ्यौँ भने उत्तर कोरियामा, भारतमा पनि, चाइनामा, उत्तर कोरिया भने मैले अफगानिस्तानमा, अरू अरू त हामीलाई थाहै छैन, यता अफ्रिकामा, यता उत्तर दक्षिण अमेरिकामा थाहै छैन हामीलाई। कति धेरै शोषणमा परेका छन् मानिसहरू, विश्वासीहरूलाई कति धेरै गाह्रो भइराखेको छ अहिले विभिन्न विभिन्न देशमा, नेपालमा पनि। जब लोकतन्त्र आएपछि झन् झन् गाह्रो हुँदै आइराखेको छ, झन् झन् प्रचार गर्न गाह्रो भइराखेको छ। मानिसहरूलाई प्रचार गर्ने बापत लगेर थुनेका छन्, दुःख दिइराखेका छन्, पुलिसको थानामा लान्छन्, पिट्छन्। यो पञ्चायत व्यवस्थामा भन्दा पनि कठिन छ अहिले, किनकि अहिले अवस्था यस्तै छ। यस कारणले सबै परिस्थितिमा, सबै अवस्थामा धन्यवाद दिनुपर्छ, धन्यवादी हुनुपर्छ। मैले भने गाह्रो हुँदाखेरि, बिरामी हुँदाखेरि, मृत्यु हुँदाखेरि, अनि यात्रामा दुर्घटना हुँदाखेरि सजिलो पक्कै पनि छैन। अहिले हामी बोल्दाखेरि, यहाँ वचन दिँदाखेरि त सजिलो छ, तर जब जीवनमा यो आइपर्छ तब धन्यवाद दिन हामीलाई एकदम गाह्रो हुन्छ। त्यसैले हामीलाई अयुबको जीवनमा यो घटना आउन दिनुभयो। अयुबको जीवनमा हामीले हेऱ्यौँ भने परमेश्वरले त्यति दुःखमा उनलाई लानुभयो र हरेक दुःख सहँदै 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 उनी धन्यवाद दिँदै अन्तमा परमेश्वरले उनले दोबर आशिष दिनुभयो। उनी धनी थिए, एकदम धनी थिए, र धन सम्पत्ति दोबर रूपमा बढाइदिनु भयो। त्यस कारणले हामी अहिले दुःख आउँदाखेरि, अहिले अप्ठ्यारो हुँदाखेरि धन्यवाद दियौँ र भविष्यमा हामीले राम्रो गर्दा गर्दै पनि दुःख भोग्नु यो उहाँको इच्छा हो भने पनि धन्यवाद दिनुपर्छ। हामीले चोरी गरेर, फट्याइ गरेर, अरूलाई लुटेर छलेर हामीले दण्ड भोग्छौँ भने यो त स्वाभाविक नै हो। तर असल गर्दा गर्दै पनि हामीले दुःख भोग्नुपर्छ भने धन्यवादी हुनुपर्छ। मलाई यही भन्न मन लाग्यो। धेरै धन्यवाद। हामी फौजी सङ्गतिको लागि, मोबाइल सङ्गतिको लागि दिनदिनै प्रार्थनामा सम्झेको छु। केवल यसमा मात्रै होइन, आफ्नो आफ्नो प्रार्थनामा पनि हाम्रा फौजी मित्रहरूको लागि, हाम्रा विश्वासी प्रियहरूको लागि, हाम्रो देशको अवस्थाको लागि हामी दिन दिन प्रार्थना गर्नुपर्छ। त्यो हाम्रो कर्तव्य पनि हो। र परमेश्वरले जो जो सुन्नुभएको छ उहाँको आशिष तपाईँहरूमाथि, हामीहरूमाथि सधैँ भइरहेको होस्। धेरै धन्यवाद। जयमसिह।